हेलो, हामी चाहिँ अहिले कहाँ छौँ भन्दाखेरि चाहिँ अरुण थर्ड हाइड्रो पावरको चाहिँ ड्याम साइडको चाहिँ कोलोनीमा छौँ।
हामी यो
अहिले चाहिँ मेरो साथमा चाहिँ हाम्रो प्रतीक छ। प्रतीक चाहिँ अब आज पावर हाउस जाने हो। अनि हाम्रो यो त पछाडि देख्नुभएको ब्याकग्राउन्ड चाहिँ हाम्रो चाहिँ कोलोनी हो, जहाँ चाहिँ हाम्रो रेसिडेन्स हो ड्याम साइडको लागि। र हाम्रो यो साइडमा तपाईँले देख्नुभयो भने चाहिँ हाम्रो ड्याम बन्दैछ, तल जेपी क्याम्प छ। अनि यता माथि तपाईँले देख्नुभयो नुम देखिन्छ एकदम सेरोफेरो। त हजुरहरूले हेर्नु भने यतै हेदाङ्गा गढीदेखि लिएर एकदम वरिपरि यता तपाईँले एकदम खतरा भ्यू देख्नु
माथि परिरहेछ अहिले अलिकति यो बादलले यहाँबाट देखिँदैन। अलिक माथितिर गएपछि हामी त्यो हिउँ देखिन्छ यो साइड साइडमा खतरा हिउँ परिरहेछ, बवाल छ
एकदम। अनि हजुरहरू मकालु बेस क्याम्प जानु पऱ्यो भने पनि गाडीको स्टेसन भनेको यहीँसम्म, यहाँदेखि चाहिँ हिँड्दै यता यता लाग्नु भने हजुरहरू चाहिँ मकालु बेस क्याम्प पुग्नुहुन्छ।
साइडमा छ। हामी चाहिँ यो अहिले ठ्याक्क हाम्रो ड्याम साइडबाट चाहिँ अडिट 2 अडिट 3सम्म जाँदैछौँ र बाटोमा एउटा यस्तो घटना चाहिँ यो रुख देख्न सक्नुहुन्छ, लड्न लागेको छ। त्यसमा साइडमा एउटा सानो झरेर चाहिँ बाटो ब्लक छ। अनि यसलाई काटेर चाहिँ हामीले यहाँदेखि जान लागेको, तर माथिको रुख झऱ्यो भने चाहिँ लास्टै डेन्जर छ यार, त्यो झर्न सक्ने सम्भावना पनि छ। एकदम यस्तो खतरनाक बाटोबाट हामी गएको छौँ। तल अरुण छ, पारी चाहिँ सेदुवा हो। हामी मकालु ट्रेक जाँदाखेरिको स्टार्टिङ पोइन्ट यहाँदेखि सेदुवादेखि हामी चाहिँ अहिले यो अडिट 2मा आइपुगेछौँ। यो अडिट 2 हो। यहाँ चाहिँ एउटा बब्बाल झर्ना छ, बब्बाल झर्ना छ। हामी चाहिँ अहिले यो अडिट 3बाट छिरेर चाहिँ अब हामी अडिट 4तिर जाँदैछौँ। यो चाहिँ हाम्रो अडिट 2बाट चाहिँ यहाँसम्म निक्लिने रहेछ अडिट 2को फेस चाहिँ। यो हामी यताबाट आएको चाहिँ हामी अडिट 3बाट चाहिँ यो आएको, यो अडिट 3को इन्ट्री भयो, यो जङ्सन हो। अनि हाम्रो एचआरटी चाहिँ अब यहाँभित्र हो।
अब यताबाट जाने अब।
अब हामी यहाँ यो चाहिँ हामी देख्न सकिन्छ चाहिँ पुरै कङ्क्रिटिङ भइसकेको छ लगभग। यो सर्फेस चाहिँ माथि चाहिँ हाम्रो यो देख्न सकिन्छ पछाडि पनि। हामी चाहिँ यो एचआरटीमा छौँ। अब हामी यो हाइड्रो पावर बनिसके पछाडि चाहिँ पानी चाहिँ यहीँबाट बग्यो, यो देख्न सकिन्छ अगाडि।
सुविधा हुन्छ।
यहाँ चाहिँ पुरै पानी छ, यो तल चाहिँ पुरै जमेको छ। यो चाहिँ हामी एचआरटीमा छौँ, पुरै पानी छ यस्तो। यो त अझै कम अरे पानी, त अझै धेरै छ अरे। यो पछाडिको यो चाहिँ एचआरटी हो। यो पछि ट्याक्क लाएर यो बनिसकेपछि चाहिँ यो तल पनि ढलान हुन्छ पछि, अनि त्यसपछि यहाँबाट पानी फ्लो हुने हो। भित्र हामी यो अडिट 3बाट अडिट 4सम्म 3 किलोमिटरको टनेलको यात्रा गरिरहेको छौँ। एकदम रमाइलो एक्सपिरियन्स भइरहेको छ आज। ल यहाँ चाहिँ देख्न सकिन्छ, यहाँ चाहिँ तल पनि ढलान भइसकेको छ तल।
यो यो पनि हाम्रै फेसमा पर्छ होइन, तर यहाँ आधा एडिट फोरमा पर्छ, आधा हाम्रो।
हजुर यस्तो देखाएको छ यहाँबाट हाम्रो टक्क लाएर यो टनेल बबाल देखाएको छ। हामी अब अडिट 4मा निक्लिनै लागेको छौँ। अब लगभग 1 किलोमिटर अगाडि चाहिँ हाम्रो अडिट 4 जम्मा चाहिँ हाम्रो टनेल 12 किलोमिटर। यो अगाडि देखेको चाहिँ हाम्रो अडिट 4 केही काम भइरहेको छ। अहिले हाम्रो गाडी पनि त्यहाँदेखि कुरिसकेको छ। अब हामी निक्लिँदैछौँ अडिट 4मा। ल अडिट 4को दृश्य म तपाईँहरूलाई देखाउनेछु अब। ल अब ठ्याक्कै हामी चाहिँ यो अडिट 4मा निक्लिँदैछौँ। अब हामी चाहिँ यो 4मा निक्लिँदैछौँ। यहाँबाट चाहिँ गाडी आउँदै थियो, हामी त्यहाँबाट हिँड्दै आएको। अब चाहिँ हामी यो अडिट 4मा निक्लिँदैछौँ। यहाँ हल्का यो छ मेरो पारा। पम्प गरेर फालेको ल फाइनल्ली अब चाहिँ हामी यो अडिट 4बाट बाहिर निक्लिँदैछौँ। अडिट 3बाट छिरेको टनेलको थ्रुबाट अब ट्याक्क चलाएर हामी चाहिँ बाहिर निक्लिँदैछौँ। ल यो चाहिँ हाम्रो आउटसाइड भयो। यो चाहिँ हाम्रो अरुण 3को चाहिँ पावर हाउस साइडको चाहिँ रेसिडेन्स एरिया हो। अब पछाडि देखिरहेको चाहिँ हाम्रो रेसिडेन्स हो।
अनि ट्याक्क लगाएर यो चाहिँ हाम्रो यतापट्टि हाम्रो गाडी अघि हामी आएको। अनि तल चाहिँ हाम्रो अरुण खोला देखिएको छ। अनि हामी अघि आएको भनेको चाहिँ टक्क लगाएर त्यो पछाडिबाट अरुण खोला चाहिँ यता यो साइडबाट आएको छ। यो साइडबाट हामी अडिट 2 अडिट 3 हुँदै ड्याम साइडबाट आएको। अनि यो चाहिँ हाम्रो चिचिला गाउँपालिका पर्छ।